भ्लगमा फेरि पनि आइसकेको छौँ हामी नयाँ भिडियोको साथमा। अहिले चाहिँ हामी साँझको कति लगभग 9 बज्न लागिसकेको छ। यही भिडियोको लागि भनेर के हो के हो केही भोक लागेर मर्न आँटिसक्यौँ साथीहरू। आज चाहिँ हामीले मुकबाङ भिडियो लिएर आएको छौँ। अनि उहाँ चाहिँ नयाँ मान्छे को भन्नु होला फेरि, ऊ चाहिँ मेरो बहिनी, फेस सेम सेम मिल्छ होला। अनि ऊ चाहिँ दिदी जस्तो देखिन्छ भन्नुभयो होला, तर ऊ चाहिँ मेरो बहिनी हो, मभन्दा 2 वर्षले कान्छी छ। ऊ चाहिँ मेरो हजुरहरूले भिडियोमा देखिरहनु भएको छ, ऊ चाहिँ मेरो नन्न बहिनी। आज चाहिँ हामीले खानामा चाहिँ नेपाली भात अनि मासु अनि त्यसपछि अन्डा करी अनि साइड साइडमा यो रोस्ट के अरे ससेस, कस्तो बिर्सेछु के ससेस। अनि त्यसपछि हाम्रो छ क्यारोट, क्यारोट मिन्स के अरे गाजर।
गाजर।
के भइरहेको छ क्या आज मलाई, म आफै इङ्ग्लिस आइरहेको छ अलि बढी।
इङ्ग्लिस मात्रै।
अनि यो चाहिँ हाम्रो नेपाली फेमस डल्ले खुर्सानी, यस्तो पिरो छ नि साथीहरू, कुनै छोडिदिनुहोस्। अनि हामीले चाहिँ अब भात खाँदैछौँ। अब एकदमै भोक लागेको छ। ल साथीहरू स्टार्ट गरौँ। किन तिमीहरू गमक्क परेर बसेको छौ, किन केही बोल्दैन?
ल दिदीलाई स्टार्ट।
ल खामै त साथीहरू, फर्स्ट बाइट कस्तो भएको छ? भोकले
भोकले च्याती गयो।
साथीहरू बिल्ला हान्छ यिनीहरू। डल्ले खुर्सानी टोक है। यस्तो पिरो छ कि
यसमा चाहिँ लाज हुन्छ।
कहाँ डल्ले खुर्सानी?
आँदैछु। यिनीहरू अलि लाज मान्छन् क्या, मलाई लाज अलिक कम लाग्छ, यिनीहरूलाई अलिक धेरै लाग्छ, यति मात्र फरक हो। फेरि भतौरी त दुइटै छन्, कसरी खान्छन् तर बोल्न मात्र थाहा पाउन्न नि यिनीहरू। भात त खान्छन् फेरि, भात खान्छन् कि तर बोल्न थाहा पाउन्नन्। म त बोल्ने पनि हो साथीहरू, खाने पनि हो।
पिरो रहेछ।
खाऊ है क्यारेट पनि। मैले यहाँ किन हाँसेको तिमीहरू?
तपाईँको पानी खाइ।
पैसा आएपछि यस्तै हो।
तिमी पानी खाइ।
गाजरको पानी।
अन्डा खामै साथीहरू। डल्ले खुर्सानी खान्छ ल?
नाइ नाइ नाइ।
तिनटै मोटी मोटी भएर यहाँ बस्नै धौबा। अन्डा।
मिठो छ, मिठो छ।
मिठो भयो।
ससेस।
अरू मिठो लागेन त्यसो भए।
अरू मिठो छ। त्यो ससेस मिठो भन्ने
यिनीहरू खाना मात्रै बसेका साथीहरू, सबै मैले पकाएको।
हामीलाई आउँदैन त पकाउन यस्ता चिजहरू। होइन दिदी?
हामी खाना मात्रै जान्छौँ।
होइन दिदी, हामीलाई आउँदैन पकाउन। यस्तो खानुपर्ने देब्रे मैले।
खानु त नि।
त डल्ले खुर्सानीसँग मिठो भएको नि, मलाई मिठो लाग्यो।
कृपया कसैले साग खान चाहनुहुन्छ भने साग खानुहोस्।
नाइ नाइ भयो।
मलाई फेरि काँचो साग मन पर्दैन।
मलाई पनि मन पर्दैन।
ससो खा। अनि पकाएको चाहिँ मनपर्छ है, फेरि लास्टै मनपर्छ। आजभोलि त खाइ खाइ मचक्कै भइसकेको छ खाना नि, हेर्न नि मन लागेन साग त त।
सेम।
खाइको डेली हो क्या हामीले साग बनाउने अस्ति अस्ति नै, अहिले चाहिँ अलिक कम भएको छ।
किनकि मनै लागेको छैन साग खाने।
मलाई त धेरै मनै पर्दैन साग।
मलाई चाहिँ एउटा मन पर्दैन।
म त खान्छु साथीहरू साग त एकदमै। भात खाने।
होइन।
न।
भात खाने।
खान्न त अन्डा।
त्यहाँ खाना यम्मी छ नि।
साथी भोलि चाहिँ हाम्रो एउटा भिडियो आउँदैछ फेरि भ्लग। भोलि भन्नाले पर्सि आउँछ होला। भोलि चाहिँ हामी जान्छौँ। भोलि चाहिँ यो आउने भयो।
पर्सि अर्को आउनु भयो।
हाम्रो सुर्खेत बजारहरू हजुरहरूलाई डुलाउने अस्ति पनि हामी गोटीगटा कटुका गएर हजुरहरूलाई देखाएको थियौँ। फेरि पनि कतै अन्त अरू ठाउँ पनि हजुरहरूलाई भिजिट गराऊँ भनेर जाँदैछौँ हामी।
मेरो क्यारेट त त्यस्तै खाली भयो त।
ए, मेरो क्यारेट सब भइसक्यो, अब एउटा मात्रै छ।
धेरै भोक लागेला झन् मलाई खाना धेरै खाम्ला भन्ने जस्तो हुन्छ, खानै सकिन्न क्या।
अन्डा पनि खानु न।
ए, तिमीले सिकाउनुपर्छ अन्डा। कसले यो साग खान सक्छ, काँचै खाएर देखाउ त है।
म त सक्दिनँ त।
यस्ता साग खान नसक्ने मान्छे को होला नि?
अलि राम्रो खाऊ न, यो वाला खाऊ।
ठुलो अझ थोरै।
हुन्छ, तिमीले कोरियनवाला हेर्छौ के अरे अब?
त्यस्तो लाज नबनाउनु न मेरो।
म त सक्दैन साथीहरू त्यस्तो यस्तो खान त। यस्तो काँचो त म खानै सक्दैन क्या।
यस्तो गर्ने सुकाया।
मिठो हुन्छ? मिठो हुन्न होला।
तर यो चाइनिज साग होइन नि त अहिले।
चाइनिज
चाइनिज साग भएर मिठो हुने त।
भात खाऊ।
मलाई पिरो भइहाल्छ।
डल्ले डल्ले खाएपछि पिरो हुन्न।
साथीहरू, यो पुरै ओठहरू सब पोलिसक्यो मेरो।
त्यो डल्लेले कस्तो कस्तो पिरो क्या डल्ले। मैले एक पाउ मात्रै लिएर मैले ऊ के भन्छ कागतीमा, अचार होइन, कागतीमा अनि उ गरेर राखेको, नुन हालेर राखेको हो।
अचार।
टेस्ट आउँदो रहेछ क्या। मैले फर्स्ट टाइम गराएको यसरी, म त अहिलेसम्म थाहा पाएको थिएन, एकजनाले भनेर गरेको। यस्तो मिठो हुँदो रहेछ टेस्ट के, नुनिलो चुकिलो सबै क्या, यस्तो मिठो हुने क्या। साँच्चै मैले ससेज खानै बिर्सेछु म त।
के बोल्ने के बोल्ने कुरै आएन।
पिट्नेवाला र अनि त्यो पिठो दल्नेवाला भइदिए भए बोली आउँथ्यो, अब छैन। साँच्चै भनेको यति धेरै भात खान सक्थेन कि के हो, यो भिडियोको लागि त भने नि खानै पर्ने रहेछ क्या।
मैले यति खान्छु भात।
यो खाऊ है भात।
यो के भित्रभित्र छिराएको भात।
खाऊ भन्दा निकाल्दै भन न।
ल हजुर। अन्न फाल्नु हुँदैन कि, साह्रै निकालेर खाऊ साथीहरू। अन्न फाल्यो भने पाप लाग्छ हेर। यो पनि खाऊ।
चाइनिज भिडियोमा त खान्छन्, अनि पछि फेरि क्रप गर्छन्, अनि फेरि वाक्छन्, अनि फेरि खास्तो गर्छन्।
खाना टुपियामा खाने भन्छ, अनि के भन्छ रातिमा फेरि के टुपियामा खाने भन्ने भएर मात्रै हो क्या।
पेट दुख्छ भोलि फेरि डायरिया स्टार्ट मलाई।
यिनीलाई पाचन प्रक्रिया अलिक कम छ कि।
मेरो पनि त्यस्तै हो।
दुइटै त्यस्तै छन्। म चाहिँ अलिक बलियो छु, हेर्दा अलिक पातली देखे पनि, पातली त नभनौँ, तर त्यही पनि यिनी दुइटै भन्दा अलिक सानै छु।
कसुवा भनेको नि यो त।
यो भात
कसले हान्यो?
खानु न खानु।
साथीहरू देखाउनलाई मात्र हालेको है, प्लिज, म खान सक्दिनँ यस्तो।
म पनि खान सक्दिनँ।
यो सल्लाहले खान्छ।
यो त बमरा जस्तो भएको थियो अहिले त।
अर्को खालको हुन्छ त एउटा।
त्यही त चाइनिज सागवाला कि त्यो मिठो हुन्छ कि त्यो जति।
त्यो भइदिए मिठो हुन्थ्यो।
तर पाइएन।
त्यो भइदिए म खान्थेँ। तर
पाइएन।
पाइँदैन बजारमा, सुर्खेतमा पाइँदैन त्यो।
पाइन्छ।
हाम्रो बारीमा थियो तर सकिसक्यो त।
दिदी अलिक बेसमा नि बोलाउनु न, यति सानो त आवाज छैन। सल्लाह, एउटा क्वेसन सोध्छु है त।
ल, ल। सोध्नु। सोध्नु।
अनि तिम्रो बोयफ्रेन्ड छ कि छैन?
बोयफ्रेन्ड भइदिएर म यहाँ हुन्थेँ।
साथीहरू यति मोबाइल चलाउँछ यिनले, त्यही पनि एउटा कोटो कोटो मोबाइल छ।
कोटो नभए लागिन्छ कि
हाँसो लाग्छ। एउटा कोटो मोबाइल छ, त्यो कोटो मोबाइलमा पनि यिनले यति मोबाइल चलाउँछ, तिमी कोसँग कुरा गर्छ ल भन त?
बोयफ्रेन्ड भइदिए त मेरी थाहा पाउनुहुन्थ्यो तपाईँले आफै।
के थाहा नि अब, आजभोलिका केटीहरू त भर मान्दैन, साँच्चै भनेको ल।
ए?
साँच्चै भनेको ल।
एन त दिदी।
यस्तो गर्नु, म भिडियो सिडियो गर्दैन, अलिकति रिस।
ल, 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 फेरि ल, ल, फेरि।
अनि यो बोयफ्रेन्ड के हामीलाई थाहा हुन्छ र बोयफ्रेन्ड छ कि छैन भनेर?
ए, यस्तो यस्तो गर्ने काम नगर्ने, मलाई यस्तो कुरा यो मनै पर्दैन, यस्तो रिस उठेर आउँछ नि। अब त भिडियो बनाउँदैन म यस्तो कुरा गर्ने भए।
देख्नु साथीहरू, बोयफ्रेन्ड छ होला त यति एटिट्युड पार्छन् केटीहरू।
अब भइदियो त म के गरौँ कि अब म के भनौँ, वाक्य नै निक्लेन मुखदेखि त।
म त केही बोलिनँ।
साँच्चै भन त, तिम्रो बोयफ्रेन्ड छ कि नै?
कसम के घाँटीमा छोयो भगवान कसम।
के आजभोलि झुटो कसम खाने के भएर?
ए भगवान, झुटो कसम त यस्तो गरेको झुटो कसम हो त नि।
अनि के थाहा छ कि? म त शङ्का लागेको छ आजभोलि त तिम्रो बोयफ्रेन्ड छ भनेर।
हिँड्ने स्कुलमा सोध्न, हिँड्ने स्कुलमा बाटोमा हिँड्नु मलाई पुऱ्याउनु जानु, कलेज जानु मलाई पुऱ्याउनु जानु।
अब त्यही गर्नुपर्ने स्थिति छ अब। के तिम्रो पछि पछि लागेर हिँडौँ म?
अँ।
मेरो त्यही काम छ, तिम्रो पछि पछि लागेर हिँड्ने।
हे भगवान, कस्तो कुरा गर्नुहुन्छ कि।
साँच्चै भन के, बोयफ्रेन्ड छ कि छैन?
कसम के छँदै छैन कि बरै, कस्तो गर्नुहुन्छ, बोयफ्रेन्ड छैन भन्दा त छैन।
म पत्याउनु, आजभोलि यो केटीको बोयफ्रेन्ड हुन्न त।
अझ मेरो जन्मदेखि एउटा पनि बोयफ्रेन्ड छैन।
अँ, पत्याउनु भयो हजुरहरूले?
ए भगवान, कसलाई सोध्नुहुन्छ, सोध्नु त, या मेरो साथीलाई।
बरु नाटक नगर के, जाऊ तिमी।
साँच्चीकै हो।
तिमीलाई भिडियो गराउनु मन लाग्छ भने नजाऊ, यहाँ नगर, जाऊ।
अब तपाईँ यस्तै गरेर त म बनाउँदैन कहिले पनि यस्तो यस्तो।
नगर, नगर, नगर।
नसोध्नु कि यस्तो यस्तो क्वेसनहरू, बरु रमाइलो कुराहरू गरौँ, यस्तो कुराहरू, यस्तो क्वेसन नसोध्नु
भयो के भयो?
नगर बरु, भिडियो सिडियो नगर, जाऊ, नगर बरु।
ल, ल,
रिस उठ्यो साथीहरू मलाई त अब त लास्टै।
मलाई पनि रिस उठिसक्यो।
अब आफूसँग छ भने चाहिँ आफ्नो छोरी जस्तो होइन र, माया लाग्दैन र सोध्न पनि हरेक कुरा के? म त उसको आमा सरी हो नि त, उसले सेयर गर्न सक्छ होइन र?
अब बोयफ्रेन्ड हो सेयर गर्ने हो कि कहाँबाट गर्ने बोयफ्रेन्ड नभए म सेयर?
साँच्चै तिमीलाई अब भिडियो सिडियोमा कहिले पनि लिएर आउन्न।
म पनि आउँदैन। यस्तै गर्ने हो भने, यस्तै गर्ने हो भने। ल, ल, जान्छु म। खाने खानु।
जाऊ, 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 जाऊ।
जान्छु म।
यस्ता भिडियोमा नआए पनि हुन्छ, आए पनि हुन्छ, यस्ता भिडियोमा पर्दैन आउनलाई। यस्तो हेर्नु, आफ्नो छोरी सरह भएकै, जाऊ, जाऊ, नाटक नपाएर धेरै रिस नउठाऊ,
आउँदैन, आउँदैन।
चुप लाग के छोड्दे, आऊ सल्लाह।
छोड्दे के छोड्दे, आउनु पर्दैन, छोड्दे।
आउँदैन म।
चुप लाग के त, आऊ सल्लाह अरे।
अनि मान्छे रिस उठ्दैन यस्तो यस्तो नआउने क्वेसन गरेपछि?
तिमी धेरै नाटक नपार है सल्लाह, मैले भन्दैछु नि अहिले।
भगवान्, भाउजू कति बोल्नुहुन्छ कि?
नबोल्ने त अनि के त्यो सोध्न पनि नपाउने मैले?
अब छैन त छैन छैन, म के गरौँ के गरौँ?
जाऊ बाबा, पर्दैन, जाऊ, यहाँ बस्नु पनि पर्दैन, जाऊ उता जाऊ, आफ्नो कोठामा जाऊ, यहाँ बस्नु पर्दैन। अबदेखि तिमीलाई म भिडियोमा पनि लिएर आउँदैन, के ल्याउनेवाला पनि छैन। धेरै नौटङ्की पार्यौ तिमीले। सधैँ यस्तै हो कि साथीहरू, सधैँ यस्तै हो।
भयो, चुप लाग। सल्लाह यहाँ आऊ त।
नल्याए के छोड्दे, पर्दैन ल्याउनलाई। भिडियो सिधै बरु एक्लै बसेर खानु पर्दो रहेछ साथीहरू, नौटङ्की पारे नि यिनीहरूले त। अघि नै हो यो त खाना बनाउने बेला रिस उठाएको मलाई, यस्तो दिमाग खराब भइरहेको थियो, झन् त्यही माथि झन् अब दिमाग खराब भयो साथीहरू अब त।
यस्तै गर्ने, यस्तो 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 क्वेसन मेरो अगाडि नसोध्नु के, नसोध्नु, मलाई मन पर्दैन।
को र तिमी, तिमीलाई
छैन त, छैन छैन के, म के गर्नु त, छ भन्ने त अब नभएको कहाँ केटालाई खोज्नु? अनि रिस उठ्दैन मान्छेलाई यस्तो गरेपछि?
हामीले प्र्याङ्क गरेको।
हो कि मैले बोल्छु त छैन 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 के? अनि दिदी, यसो मेरो के गल्ती भयो त है?
प्र्याङ्क, मलाई थाहा छ उसको बोयफ्रेन्ड छैन, उसको आँट पनि आउन म बिना उसले बोयफ्रेन्ड गराउनको लागि एउटा इज्जत पनि हो, एउटा ऊ पनि हो, उसले चाहन्थ्यो भने बिग्रिन सक्थ्यो, त्यो त्यस्तो छैन। त्यतिमा चाहिँ म प्राउड छु कि मेरो नन्न बहिनी त्यस्तो हुनुहुन्न भनेर। अब तिमी किन भन्नुहुन्छ नन्नलाई भन्नुभयो होला, मैले सानैदेखि यिनीहरूलाई हेरेको, हुर्काएको।
9 वर्षदेखि।
सानो, 9 वर्ष थिएँ म आउँदाखेरि चाहिँ, म 18 वर्षको थियो, ऊ 9 वर्षको थियो। अनि सानै थियो, उनीहरूसँग नाच्ने, चुङ्गी खेल्ने, सारा के यिनीहरूसँग के साथी जस्तो ऊ भएर चाहिँ त्यो मलाई त्यो तपाईँ भन्ने त्यो फिलै आएन के, साथी जस्तो लाग्ने कि। अनि त्यही भएर चाहिँ तिमी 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 भन्ने भयो। जस हजुरहरूलाई चाहिँ अहिले प्र्याङ्क गरेको साथीहरू।
मैले लास्ट रिस उठेको कसम के दिदी। सही त म सेरा पिटिसक्थेँ मैले।
कसलाई, अरूलाई?
अँ।
साथीहरू, रमाइलो भयो होला।
अरू भइदियो।
अब के हाल्ने, अरू त केही गर्न सकिन्न। घाउ पनि अचम्मै भइसक्यो। चुप लाग।
अहिले त खानै मन लागेन मलाई त।
यो भात खानै मन लागेन साथीहरू, लास्टै घाउ भयो अहिले त। तर सक है भात खा, ए, तेरो मासु सुस्त्यो।
त्यो मेरो हदै होइन। त्यो मेरो हदै होइन, आफ्नो हड्डी ल्याएर यहाँ चुस गरेर।
र साथीहरू, आजको खानपिन त यस्तै भयो, यो भात खान सकिन्न अब, प्लिज सरी साथीहरू।
हामीले सक्यौँ।
सक्यौँ।
हामीले
म यति म बिस्तारै खान्छु, भिडियो अफ भएपछि खान्छु, म फाल्न चाहिँ फाल्दैन। अनि आजको भिडियो के कस्तो लाग्यो साथीहरू, प्लिज कमेन्ट मार्फत भनिदिनु होला। अनि पछि आजको प्र्याङ्क सानोतिनो हजुरहरूसँग रमाइलो, अब गफ गफ गर्दा के हो के हो कुरै नआउने साथीहरू, त्यही भएर हजुरहरू सामु एउटा सानो प्र्याङ्क लिएर आएको हामीले चाहिँ। कस्तो लाग्यो प्लिज कमेन्ट मार्फत भनिदिनु होला। अनि जो जसले भिडियोहरू हेर्नुहुन्छ उहाँहरूले चाहिँ प्लिज कमेन्ट अनि सेयर सब्सक्राइब चाहिँ नबिर्सिनु होला। अनि के भन्छ, कमेन्ट चाहिँ गरिदिनु होला। हामीलाई थाहा हुन्छ नि त उहाँले मेरो भिडियो हेरेर कमेन्ट चाहिँ गर्नुभएको छ है भन्ने थाहा हुन्छ कि साथीहरू, प्लिज कमेन्ट चाहिँ गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीसम्म।
यति नै।
बाई बाई साथीहरू।